र 2 नम्बर र 3 नम्बरको हाइमास्ट चाहिँ एकैचोटि उठाइनेछ, त्यो फेरि तपाईहरुमाझ मैले जानकारी गराएँ। 2 नम्बर र 3 नम्बरको एकैसाथ उठ्नेछ। अर्को भनेको हाम्रो जुन यो लक्ष्मी पूजाको दिन अहिलेसम्म जडान भएको 4वटा फ्लड लाइट छ भने बाँकी फ्लड लाइट जडान भएको खण्डमा फेरि ती फ्लड लाइटहरूलाई पनि एकैचोटि लक्ष्मी पूजाको अवसर पारेर बालिने पनि छ। र आज तपाईहरुलाई मैले यो भिडियो निकै विशेष बनाएको छु, अन्तिमसम्म हेरिदिनु हुन्छ भन्ने आश चाहिँ राखेको छु। साथीहरूलाई काउन्टर वेट करिब सबै काउन्टर वेटहरू ल्याएर राखिसकेका छन्। यहाँनिर जुन यो क्रेनले जुन उठाउन पर्ने थियो हाइमास्टका पोलहरू जुन यो भैमै लाइनअप गरेर जडान गर्ने प्रक्रिया थियो, त्यसका लागि सम्पूर्ण यो काउन्टर वेट ल्याएर राखेका छन् तल्लो भागमा। यो चाहिँ अब अन्तिम लाइनअप हो। यो अन्तिम लाइनअप पछि कुनै पनि हाइमास्ट पोललाई चाहिँ यसरी जडान गरिने छैन। अब हामीसँग हाइमास्ट पोल नै नरहेको खण्डमा के चाहिँ जडान हुन्छ। र यतापट्टि अर्को जुन टप फ्रेम र टप मास्ट पोल पनि रहेको छ। अब तीनवटा मात्र जडान गर्न बाँकी छ, अरू सबै पोलहरू जडान भइसक्यो, सबै फ्रेमहरू जडान भइसकेको छ। र आजै यहाँ चाहिँ टप फ्रेम राख्ने पनि काम हुन्छ। आज सबै टप फ्रेम राखेर भोलि सायद केबलको काम हुनसक्छ र भ्याएको खण्डमा आजैबाट पनि यो केबलको काम यतातर्फ हुनसक्छ। साथीहरू, हाम्रो टप फ्रेम राख्ने काम सुरु भइसकेको छ। यसरी अहिले जुन 2 नम्बरतर्फको कामहरू छ त्यो करिब करिब सकिन लागिसकेको छ। र अब अन्तिम भनेको हाम्रो यहाँनिरको टप मास्ट फ्रेममा टप फ्रेम राख्ने अन्तिम काम रहेको छ। आज यो सबै काम सकाएर यसमा जति पनि हाम्रो टप फ्रेममा यो हाइमास्ट जडानका लागि जति पनि सरसामानहरू राख्न पर्ने थियो त्यो सबै राखिने पनि छ र भोलिबाट केबल जडानको प्रक्रिया अगाडि बढ्ने देखिसकेका छौँ। यसरी दिन दुई गुणा रात चौगुनाको अवस्थामा कामहरू भइरहेको छ। काउन्टर वेटहरू जुन ल्याएर राखेका थिए बिहानै अहिले पनि देख्न सक्नुहुन्छ। यसरी ट्युकै यो 2 नम्बरतर्फ छ। यो हाम्रो हेभी क्रेनले सम्पूर्ण सामानहरू ओसार पोसार गर्ने काम गरिरहेको छ। र हाम्रो 2 नम्बरको यो फाउन्डेसन चाहिँ यतातर्फ रहेको छ। सबै तारहरू रेडी बनाएर राखेका छन्। तपाईहरुलाई मैले अगाडिबाट पनि देखाउने छु यो दृश्य कसरी चाहिँ जडानको प्रक्रिया अगाडि बढाइरहेका छन् भन्ने बारेमा। निकै विशेष अपडेट रहेको छ। यो अन्तिम हाइमास्ट पोल हो। यसमा अन्तिम हाइमास्ट पोलको कामहरू चलिरहेको छ र आज यी सबै कामहरू सकिए लगत्तै यहाँनिर 2 र 3 नम्बरतर्फको एकैचोटि पोल उठाउने कामहरू सुरु हुनेवाला छ। सम्भवतः त्यो आइतबार या शनिबार बेलुका चाहिँ साइड पार्नेछ र फुलपातीमा चारवटा हाइमास्टका पोलहरूमा फ्लड लाइट जडान गरेर बत्ती बाल्ने काम पनि रहनेछ। 2 नम्बरतर्फ करिब करिब काम सकिन लागिसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यसरी हाम्रो यो जुन हाइमास्टलाई जडान गर्ने प्रक्रिया यस्तो रहेको छ। क्रेनमा यो जुन ठुलो खालको हुक राखेर चाहिँ बिस्तारै बिस्तारै तान्ने र कस्ने प्रक्रिया चलिरहेको छ। आज करिब अबको 2 घन्टाभित्र चाहिँ यो सबै फ्रेमहरू जडान हुन्छ। त्यसपछि रहेको काम भनेको माथि टप फ्रेम जडानको हो र आज टप फ्रेम सबै जडान भएको खण्डमा भोलिबाट केबलको प्रक्रिया पनि अगाडि बढाइनेछ। साथीहरूलाई यो अद्भुत दृश्य देखाइरहेको छु। यो अन्तिम काम भएर चाहिँ निकै रोचक पनि हुनेवाला छ। अहिले कामदारहरू पनि निकै खटिनु भएको छ। यो अन्तिम हाइमास्टको काम चलिरहेको छ र 3 नम्बरतर्फ कुनै पनि अहिले काम चाहिँ नभएको पनि जानकारी गराउन चाहन्छु।
साथीहरूलाई अर्को एउटा रोचक दृश्य पनि देखाउन गए। अहिले यहाँनिर जुन हाम्रो एफ ब्लक थियो, त्यो एफ ब्लकको साइडमा सम्माउने काम सुरु भइसकेको छ। डोजरद्वारा अहिले सम्माउने कामहरू चलिरहेको छ भने यतातर्फ घेरबारको काम पनि निकै अगाडि बढिसकेको छ। यहाँ देखाउन चाहे साथीहरूलाई मैले यो घेरबारको काम चाहिँ करिब करिब आज ई र डी को बीचतर्फ आइसकेको छ। बिस्तारै यो सबै कम्पाउन्डतर्फ घेरबारको काम हुन्छ भने एनपिएल सिजन 2 सुरु हुँदै गर्दाखेरि यो पिच निर्माणको काम, रोलिङ, ग्रास कटिङ लगायत अन्य काम पनि व्यापक रूपमा भइरहेको छ र सरसफाइले चाहिँ निकै तीव्रता पाइरहेको जानकारी गराउन चाहे। यहाँनिर अब कलरिङ लगायत अन्य काम पनि चाँडै नै सुरु हुने चाहिँ हामीले देख्न थालिसकेका छौँ। एकचोटि हाम्रो यो फ्लड लाइटको जुन जेनेरेटर हाउसतर्फ पनि एकचोटि हेरिहालौँ कस्तो खालको अवस्था छ। जुन जेनेरेटरमा लाइन जडान भइसकेको छ, फ्लड लाइटका सबै केबलहरू जडान गरिसकेका छन् भने भित्र कन्ट्रोलरमा जाने क्रम पनि जारी छ र दुईटा जुन यो हाम्रो जेनेरेटर राखेको छ यो चाहिँ वाटरप्रुफ पनि रहेको छ। यसमा घाम पानीले कुनै खालका समस्याहरू नपार्ने जानकारी आइसकेको छ र केबलका लाइनहरू दिने क्रम जारी नै छ। तपाईहरुलाई अहिले देखाउँदैछु जुन केबल जडानको प्रक्रिया अहिले सकाएर यी डोरहरू लक गरिसकेको अवस्था छ र चारवटा यसरी जुन फ्लड लाइटबाट ल्याएका यी जुन फाउन्डेसनबाट ल्याएका अहिले सबै केबलहरूलाई चाहिँ दुईतर्फ जेनेरेटरमा ल्याएर राखेका छन् र यी नै जुन लाइन छ यिनै लाइनलाई पनि भित्र हाम्रो कन्ट्रोलर रुमतर्फ पनि लगिनेछ। दुईटा यहाँ देखिरहनु भएको छ। कन्ट्रोलर रुमबाट चाहिँ अब यी जुन करेन्टहरू छ त्यसलाई प्यानल बक्सतर्फ लाने काम रहनेछ। अहिले यो कन्ट्रोलर देख्न सक्नुहुन्छ कुन सेगमेन्टमा छ। यहाँनिर नम्बरिङ पनि भएको छ। यो सबै यहाँनिर फ्युज इन्जिनियरिङ प्राइभेट लिमिटेडको यी भागमा अहिले नम्बरिङ गरेर पनि राखिसकेको छ। साथै अब तपाईहरुलाई मैले चाहिँ यसको पछाडि जडान भएको जुन केबलहरू छ त्यो पनि देखाएको थिएँ। यसरी अन्डरग्राउन्ड गएर चाहिँ यो पछाडिको भागतर्फ जडान हुनेवाला छ। यी कति कामहरू चाहिँ सकिसकेको नि अवस्था छ भने हाम्रो अहिले व्यापक रूपमा चाहिँ यता फाउन्डेसनको प्यानल बक्सतिर कामहरू भइरहेको पनि छ, त्यो पनि तपाईहरुलाई देखाउन चाहे। यतातर्फ चाहिँ निकै रफ्तारमा यो हाम्रो प्यानल बक्सको कामहरू भइरहेको छ। जुन प्यानल बक्समा लाइन राख्ने लगायत अन्य कामहरू चाहिँ 2 दिनभन्दा बढी भइसक्यो अहिले चलिरहेको छ र यहाँभित्रको दृश्य र भित्र केबल कनेक्सनका कामहरू एकदम नै चलिरहेको छ धेरै मात्रामा भने अब बिस्तारै यी प्यानल बक्सहरूलाई जुन कन्ट्रोलर प्यानल रहेको छ र सप्लायर प्यानल रहेको छ यसलाई चाहिँ अब हाइमास्टतर्फ जडान गर्नु अगाडि यसरी कामहरू भएको हामीले देख्न सक्छौँ। 3 नम्बरतर्फ निकै सुनसान रहेको छ। अहिले 3 नम्बरतर्फ कुनै पनि कामहरू भएको छैन, सबै काम 2 नम्बरतर्फ मात्र भइरहेको छ। यहाँ ग्राभेल सम्माउने कामहरू र माटो फिलिङको काम बाहेक अन्य कुनै कामहरू पनि हामीले देख्न पाइरहेका छैनौँ। सरसफाइ गर्ने क्रम चलिरहेको छ। यहाँनिर जुन पहिला कामदारहरू बस्नुहुन्थ्यो अहिले त्यो भूभागहरू सम्माउने काम चलिरहेको छ। जस्ताहरूलाई चाहिँ कवाडीतर्फ लगिरहेका छन् भने अहिले अब बिस्तारै बाटो निर्माणको काम पनि सकिने अवस्थामा छ। सबै कामहरू एकदम रफ्तारमा अहिले भइरहेको छ। तपाईँहरूलाई यसरी म अपडेट दिइरहनेछु। च्यानलमा जोडेर बस्दिनुभएका सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद। लाइक र सब्सक्राइब गरिदिनु होला। विशेष अपडेटहरू अझ पनि आउने क्रम जारी नै रहनेछ। हस्त।
जताततै काम नै काम रहेको छ साथीहरू। आज 3 नम्बरको अवस्था देख्न सक्नुहुन्छ। अहिले केबलको कामहरू सबै सकिसकेको छ। 2 र 3मा एकैचोटि कामहरू गर्ने भनेर अहिले यसरी यो 3 नम्बरतर्फको अवस्था यस्तो बनाएर राखेको छन् भने तपाईँहरूलाई यो भित्रको अवस्था पनि देखाउन चाहे। र बाटोहरू निर्माणको काम व्यापक रूपमा भइरहेको छ। बाटो निर्माणको लागि